साझा सपना। धौलागिरी पहाडको काखमा एउटा सानो गाउँ थियो, जसको नाम थियो सुनगाभा गाउँ। हरियाली डाँडा, कलकल बग्ने खोला अनि सरल र इमान्दार मानिसहरूले भरिएको त्यो सुन्दर गाउँ आफैमा आत्मनिर्भर थियो। तर समयसँगै गाउँका युवा सहरतिर लाग्न थाले। गाउँमा जति पनि युवाहरू थिए, सबै राम्रो भविष्यको खोजीमा काठमाडौँ, पोखरा, कतार, मलेसिया, दुबईतिर जान थाले। बुढाबुढीहरू मात्रै बाँकी रहँदा गाउँ सुस्ताउँदै गयो। खेतबारी बाँझो पर्न थाले, बखारी खाली हुँदै गए अनि गाउँको चहलपहल मरेसरह भयो। गाउँमा एकजना बुद्धिमान वृद्ध थिए। उनको नाम थियो गणेश बा। उनले यो परिवर्तन देखेर मनमा नै दुखी भए। एक दिन उनले गाउँका सबै मानिसहरूलाई चौतारीमा भेला हुन आग्रह गरे। गणेश बाले गाउँलेहरूलाई सम्बोधन गर्दै भने, "हामी सबैका छोराछोरी परदेश गइसके। अब हामी के गर्ने? के हामी गाउँलाई यस्तै सुस्ताउन दिने?" बुढाबुढीहरूले टाउको हल्लाए। कसैले केही बोल्न सकेन। त्यति नै बेला विदेशबाट फर्किएका एक युवा रामबहादुर अगाडि आए। उनी कतारमा धेरै वर्ष बसेर फर्किएका थिए। उनले भने, "ठिक कुरा छ। हाम्रो गाउँमा प्रशस्त जमिन छ, पानी छ, मेहनती हातहरू छन्। हामी कृषि, पशुपालन, पर्यटन सबै गर्न सक्छौँ। गाउँलेहरूबिच छलफल भयो। सबैले आफ्नो विचार राखे। अन्ततः उनीहरूले गाउँमा केही नयाँ योजना बनाउने निर्णय गरे। योजनामा विभिन्न बुँदाहरूमा छलफल भयो। विभिन्न सल्लाहहरू आए। कसैले भने, सामूहिक खेती योजना, गाउँमा भएका बाँझो जग्गामा सामूहिक रूपमा खेती गर्ने। स्थानीय उत्पादनको प्रवर्धन, गाउँमा महिला समूहले ढाका कपडा, गुन्द्रुक, सुकुरी जस्ता स्थानीय उत्पादन बेच्न थाल्ने। पर्यटन प्रवर्धन, गाउँमा आउने पाहुनाहरूका लागि होमस्टे खोल्ने, पहाडका सुन्दर दृश्य, गाउँको संस्कृति हेर्ने पर्यटकहरू आउनेहरूलाई राम्रो व्यवस्था, बस्ने व्यवस्था बनाउने। यी सबै योजना बनाइसकेपछि तुरुन्तै यो प्रोसेसहरू पनि चालियो। र हुँदाहुँदै गाउँको धेरै चर्चा भयो र पर्यटनहरू पनि आउन थाले। केही महिनापछि सुनगाभा गाउँमा ठुलो परिवर्तन देख्न थालियो। खेतमा हरियो बाली लहलहाउन थाले। गाउँका युवाहरू फर्किन थाले। होमस्टेमा विदेशी पाहुनाहरू आउन थाले। रामबहादुर र गणेश बा हर्षले भरिए। गाउँ फेरि रमाइलो भयो। अब कसैले विदेश जान चाहेनन्। यदि हामी विदेशमा मात्र राम्रो अवसर खोज्ने होइन, आफ्नै गाउँमा मेहनत गर्ने हो भने हाम्रै गाउँले पनि उन्नति गर्न सक्छ। एकताको बल, मेहनत र सही सोच भए कुनै पनि गाउँ सुन्दर, सम्पन्न र आत्मनिर्भर बनाउन सकिन्छ। हाम्रो भविष्य हाम्रो आफ्नै माटोमा छ।